सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
सर्वश्रेष्ठ आदर्श राजा। संसारमा धेरै राजाहरू आए अनि गए। तीमध्ये कोही दुष्ट र श्रापित थिए, तर कोही चाहिँ असल, आदर्शवान र आशिषित थिए। गोर्खाका राजा रामशाह पनि न्यायी थिए अरे। त्यसैले न्याय नपाए गोर्खा जानु भन्ने चलन चलेको रहेछ। आजको खण्डमा दाउद वंशी राजाको गुणको चर्चा गरिएको छ अनि उनका प्रजाले उनीबाट के आशा गरेका छन् भन्ने कुरा वर्णन गरिएको छ। दाउद वंशी राजा अनुग्रहले भरपूर हुनुहुन्छ अनि उहाँ परमेश्वर पिताद्वारा आशिषित पनि हुनुहुन्छ। पुरुषहरूमध्ये उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ। त्यसैले मानिसहरूको ओठबाट उहाँको निम्ति प्रशंसाका शब्दहरू निस्कन्छन् अनि उहाँको विषयमा विचार गर्दा उनीहरू आनन्दित हुन्छन्। आफ्ना राजामा उनीहरू रमाउँछन्। दाउद वंशी राजाबाट सत्यता, नम्रता र धार्मिकताको आशा गरिएको छ। साथै उहाँबाट विजयको आशा पनि गरिएको छ। आजको खण्डमा वर्णन गरिएको गुणहरू दाउद राजा वंशी राजा प्रभु येशू ख्रीष्टमा पूरा भएको देखिन्छ। उहाँ अनुग्रही र आशिषित हुनुहुन्छ। उहाँ सत्यता, नम्रता, धार्मिकता लिएर यस धरतीमा आउनुभयो अनि क्रुसको बलिदानद्वारा उहाँ विजय बन्नुभयो। उहाँ हाम्रो निम्ति एकमात्र सर्वश्रेष्ठ अनि आदर्श राजा हुनुहुन्छ। उहाँ चाहनुहुन्छ कि हामी पनि उहाँको अनुकरण गरौँ र एक आदर्श पुरुष वा नारी बनौँ, ताकि अरू मानिसहरूले पनि हाम्रो अनुकरण गरेर आदर्श पुरुष वा नारी बन्न सकुन्। यदि हामी परमेश्वरको वचनअनुसार चल्यौँ भने यो सम्भव छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।